नेपाल पत्रकार महासंघको केन्द्रीय समितिमा रमेश विष्ट नेतृत्वको प्यानलका उम्मेद्वारहरूलाई यसरी मतदान गरौं। मतदाताहरूले पहिचान खुल्ने कार्ड अनिवार्य साथमा राख्नुपर्नेछ। निर्धारित समय अगावै मतदान केन्द्रमा पुगिसक्नुपर्नेछ र मत बदर नहुने गरी मतदान गर्नुपर्दछ। केन्द्रीय पदाधिकारीको लागि हल्का हरियो रङको मतपत्र हुनेछ भने केन्द्रीय सदस्यको लागि हल्का रातो र प्रदेशको लागि सेतो रङको मतपत्र हुनेछ। पहिलो मतपत्रका सबै पदमा एक एकजना मात्रै छान्न पाइनेछ। केन्द्रीय समितिको अध्यक्षदेखि कोषाध्यक्षसम्मको लागि मतदान गर्न पहिलो मतपत्र लिनुपर्नेछ। पहिलो मतपत्रको सबैभन्दा अगाडि अध्यक्षको लागि मतदान गर्दा क्रम सङ्ख्या 3 मा रहेको रमेश विष्टको कोष्ठमा चिन्ह लगाउने। वरिष्ठ उपाध्यक्षको लागि 3 नम्बर क्रम सङ्ख्यामा रहेको रोशन पुरीको कोष्ठमा चिन्ह लगाउने। उपाध्यक्ष महिला पदका लागि 1 नम्बर क्रम सङ्ख्यामा रहेको गङ्गा पौडेल बरालको कोष्ठमा र उपाध्यक्ष समावेशी पदका लागि 3 नम्बर क्रममा रहेका सुभाष प्रसाद शाहको कोष्ठमा चिन्ह लगाउने। त्यसपछि पालो आउँछ महासचिवको। महासचिवका लागि क्रम सङ्ख्या 4 मा रहेका लेखनाथ नेउपानेको कोष्ठमा चिन्ह लगाउने। सचिव खुल्ला पदका लागि क्रम सङ्ख्या 1 मा रहेका उत्तर सिंह विष्टको कोष्ठमा, यसैगरी सचिव महिला पदमा क्रम सङ्ख्या 1 मा रहेको सरिता बरालीको कोष्ठमा चिन्ह लगाउने। यसैगरी सचिव आदिवासी जनजाति पदमा क्रम सङ्ख्या 2 को भीषण राई, सचिव मधेसी पदमा क्रम सङ्ख्या 3 को सृजन झा, सचिव दलित पदमा क्रम सङ्ख्या 3 को बसन्त विक र सचिव एसोसिएट पदमा क्रम सङ्ख्या 3 को विकास कार्कीको कोष्ठमा चिन्ह लगाउने। यसपछि पालो आउँछ कोषाध्यक्षको। यस पदमा क्रम सङ्ख्या 1 मा रहेका रामकृष्ण अधिकारीको कोष्ठमा चिन्ह लगाउने। यसपछि पुनः अर्को मतपत्र लिने र सो मतपत्रमा बाँकी केन्द्रीय सदस्यहरू र लेखा समितिका लागि मतदान गर्नुपर्नेछ। यसमध्ये केन्द्रीय सदस्य खुल्ला पदमा 5 जना छान्नुपर्ने हुन्छ, जसमध्ये क्रम सङ्ख्या 1 मा रहेका केशव बहादुर भुल, 3 मा रहेका दामोदर खनाल, 5 मा रहेका बुद्ध लोप्चन, 8 मा रहेका रामकुमार श्रेष्ठ र 11 मा रहेका लेखनाथ खतिवडा सिकारुको कोष्ठमा चिन्ह लगाउने। त्यसपछि महिला सदस्य 4 जना छान्नुपर्ने हुन्छ। त्यसमध्ये 1 जना दलित महिला सदस्य निर्विरोध भएको हुनाले मधेसीतर्फ क्रम सङ्ख्या 1 मा रहेको मीना कुमारी यादव, आदिवासी जनजातितर्फ क्रम सङ्ख्या 2 मा रहेको सरू राणा, खस आर्यतर्फ क्रम सङ्ख्या 1 मा रहेको दिया चन्दको कोष्ठमा चिन्ह लगाउने। यसपछि समावेशी सदस्यहरूको पालो आउँछ, जसमा दलित सदस्यतर्फ क्रम सङ्ख्या 3 मा रहेको लक्ष्मण दर्नालको कोष्ठमा चिन्ह लगाउने। त्यसैगरी आदिवासी जनजाति सदस्यतर्फ क्रम सङ्ख्या 1 मा रहेको अर्जुन बहादुर तामाङ, मधेसी सदस्यतर्फ क्रम सङ्ख्या 1 मा रहेको चन्द्रदेव कामतीको कोष्ठमा चिन्ह लगाउने। त्यसपछि अपाङ्गता भएका सदस्यतर्फ क्रम सङ्ख्या 1 का अर्जुन काफ्ले र अल्पसंख्यक सदस्यतर्फ क्रम सङ्ख्या 1 का बख्तियार अलीको कोष्ठमा चिन्ह लगाउने। यसपछि लेखा समितिको पालो आउँछ, जसमा संयोजक पदमा क्रम सङ्ख्या 2 का ध्रुव कुमार रावल, सदस्य खुल्लातर्फ क्रम सङ्ख्या 2 कै गणेश प्रसाद बन्जाडे र महिलातर्फ क्रम सङ्ख्या 2 की लक्ष्मी चौधरीको कोष्ठमा चिन्ह लगाउने। यसपछि भौगोलिक प्रदेशतर्फको केन्द्रीय सदस्यलाई मतदान गर्ने मतपत्र लिनुपर्नेछ र त्यसमा आफ्नो प्रदेशबाट बढीमा 2 जनालाई मात्रै मतदान गर्नुपर्नेछ। यसमा कोशी प्रदेशबाट क्रम सङ्ख्या 4 का तीर्थ सिगदेल र क्रम सङ्ख्या 5 का दिपेन्द्र कुमार राईको कोष्ठमा चिन्ह लगाउने। यसैगरी मधेस प्रदेशमा क्रम सङ्ख्या 3 का राजु विश्वकर्मा र क्रम सङ्ख्या 5 का सञ्जय कुमार राउतको कोष्ठमा चिन्ह लगाउने। लुम्बिनी प्रदेशमा क्रम सङ्ख्या 1 का यानेन्द्र जीसी र क्रम सङ्ख्या 4 का सुमन अधिकारीको कोष्ठमा चिन्ह लगाउने। गण्डकी प्रदेशमा क्रम सङ्ख्या 1 का उज्जवल पौडेल र क्रम सङ्ख्या 4 का दीपक भट्टराईको कोष्ठमा चिन्ह लगाउने। बागमती प्रदेशमा क्रम सङ्ख्या 3 का मणिराज गौतम र क्रम सङ्ख्या 4 का मिनकुमार दाहालको कोष्ठमा चिन्ह लगाउने। कर्णाली प्रदेशमा क्रम सङ्ख्या 2 का देवीराम देवकोटा र क्रम सङ्ख्या 4 का यज्ञराज थापाको कोष्ठमा चिन्ह लगाउने। सुदूरपश्चिम प्रदेशका लागि क्रम सङ्ख्या 1 का डिलबहादुर सिंह र क्रम सङ्ख्या 3 का रामसिंह ठगुन्नाको कोष्ठमा चिन्ह लगाउने। त्यसैगरी उपत्यका प्रदेशमा क्रम सङ्ख्या 1 का अर्जुन पन्त र क्रम सङ्ख्या 6 का सूर्य सुवेदीको कोष्ठमा चिन्ह लगाउने। प्रतिष्ठान प्रदेशमा क्रम सङ्ख्या 2 का वीरेन्द्र ओली र क्रम सङ्ख्या 4 का साहस भट्टको कोष्ठमा चिन्ह लगाउने। एसोसिएट प्रदेशमा क्रम सङ्ख्या 2 का मनुका कुँवरको कोष्ठमा चिन्ह लगाउने। यसपछि मतपत्र राम्रोसँग पट्याएर तोकिएको बाकसमा खसाल्नुपर्नेछ।
नेपाल पत्रकार महासंघलाई पत्रकारहरूको मात्रै साझा संस्था बनाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा, श्रमजीवी पत्रकारहरूको अधिकार, स्वरोजगारमूलक सञ्चार माध्यमको हित, सूचनाको हक संरक्षण र पत्रकारिताको व्यावसायिक विकासका लागि पत्रकार संगठन र स्वतन्त्र पत्रकारहरूद्वारा समर्थित श्रमजीवी पत्रकारहरूको साझा प्यानलका उम्मेद्वारहरूलाई विजयी गराऔं।